अनि यहाँ चाहिँ यहाँहरूलाई सबैलाई प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह भन्न चाहन्छु विश्वासीहरूलाई। अनि यदि यहाँले प्रभुलाई पाउनुभएको छैन नमस्कार पनि भन्न चाहन्छु। अनि यहाँलाई धन्यवाद। अनि साँच्चीकै आज मेरो नाम चाहिँ शान्ति थापा, अनि मेरो घर चाहिँ गोर्खा, अनि म चाहिँ घरको जेठी छोरी, अनि मेरो चाहिँ एउटा बहिनी, दुईटा भाइ, अनि बुवा मम्मी र हजुरबा 7 जनाको हामी परिवार थियौँ। अनि यहाँहरूको माझमा चाहिँ म चाहिँ जीवन गवाही राख्नेछु मेरो परमेश्वरले गर्नुभएको है अचम्मको कुराहरू, मेरो जीवनमा गर्नुभएको कुराहरू। त्योभन्दा अगाडि चाहिँ म छोटो बाइबलको वचन है, परमेश्वरको वचन चाहिँ म पढेर यहाँहरूको माझमा राख्नेछु। यहाँनिर चाहिँ यसरी लेखेको छ यशायाहको पुस्तक 41:10 यसैले नडरा, किनकि म तँसँग छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरा विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे तापनि उनीहरूलाई भेट्टाउने छैनस्। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुलै निरर्थक हुनेछन् र नष्ट हुनेछन्। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तँलाई सहायता गर्नेछु र म तँलाई यसो भन्नेछु है, नडरा। अनि साँच्चीकै यशायाह 43:1 र 2 पनि पढ्नेछु। तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। त मेरै होस्, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। त आगोबाट हिँडेर जाँदा त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनकि म परमप्रभु परमेश्वर तेरो साथमा छु। हालेलुया। प्रभुलाई चाहिँ महिमा भएको होस्, प्रशंसा भएको होस्। हालेलुया। अनि साँच्चीकै अनि त्यो क्रममा चाहिँ 2012 सालमा जब म एकदमै बिरामी भएँ, 81मा बिरामी भएँ है। कस्तो कस किसिमको बिरामी भयो भने जब म पासपोर्ट बनाउने कुराहरू थियो विदेश आउनुको लागि, यो ठाउँमा स्विडेनको आउनुको लागि, अनि त्यति बेला चाहिँ म चाहिँ एकजना है, अनि एकजना स्त्री, अनि त्यो उहाँले चाहिँ मलाई उहाँको घरमा बोलाउनु भयो। अनि म उहाँ बसेँ। अनि उहाँले चाहिँ मलाई त्यो चिया पकाएर दिनुभयो। एकदमै तन्त्र मन्त्र टुनामुना गर्ने मानिस रहेछ है, उहाँ चाहिँ टिचर। तर पनि प्रभुलाई धन्यवाद, म त न धामी झाँक्रीलाई विश्वास गर्थेँ, न त मैले संसारको कुरालाई विश्वास गर्थेँ, न त मैले प्रभुलाई नै पाएको थिएँ, मैले केही पनि विश्वास गरेको थिइनँ। अनि त्यो कारणले गर्दा अनि म त्यहाँ गएँ। अनि त्यो चियाहरू मलाई खाऊ खाऊ भन्यो है। अनि त्यस पछाडि म चाहिँ अनि त्यति बेला चाहिँ म त्यहाँ गएर बस्दाखेरि मलाई हिजोदेखि पहिल्यैदेखि फोन गरेर चेप्रे पारेर एकदमै चेपारो घसेर चिप्लो पारेर बोल्थ्यो। अनि मलाई जब बोलायो अनि म त्यहाँ गएँ। अनि त्यति बेला चाहिँ जाने क्रममा चाहिँ अनि मलाई त्यो कुराहरू खाएर चाहिँ उसले है त्यो चियाहरू खाइसकेपछि चाहिँ मलाई के भन्थ्यो भने, तँलाई त म त गरी खानै दिँदिनँ, तँलाई त म पानी मुनि गरी छोड्दिनँ, तँलाई म कहाँ गरी खान दिन्छु र भनेर है। अनि त्यसरी उसले घुमाएर भन्यो। तर मैले त्यो कुराहरू प्रभुलाई धन्यवाद के भन्यो किन भन्यो मैले राम्रोसँग बुझिनँ, किनभने उसको र मेरो के नै सम्बन्ध थियो र है। अनि त्यो कारणले त्यो महिलाले चाहिँ त्यसो भन्यो। अनि त्यसो कारणले गर्दाखेरिमा अनि उसँगै म त्यहाँ बसेँ 2-3 दिन। अनि त्यसपछि ऊ सँगसँगै मेरो घर कोठामा काठमाडौँमा आयो। अनि त्यो म डेरामा बस्थेँ। अनि त्यस पछाडि फेरि है त्यो क्रममा चाहिँ उसले मलाई फोन गरिरहेको थियो। जब म बिरामी भएपछि चाहिँ उसले फोन गरेन है, जब म बिरामी भएपछि चाहिँ उसले फोन गरेन, किनभने उसले चाहिँ मलाई मार्न खोजेको रहेछ, सिद्धाउन खोजेको रहेछ। अनि प्रेम अनि त्यसै कारणले गर्दाखेरिमा अनि साँच्चीकै म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। त्यति बेला मैले प्रभुलाई नपाएको कारणले गर्दा मेरो जीवनमा तिनीहरूले तहस नहस गर्न खोजेको थियो, सिद्धाउन खोजेको थियो मलाई, तिनीहरूको योजनाहरू बनाएर मलाई चाहिँ है सिद्धाउन खोजेको रहेछ। तर प्रभुलाई म धन्यवाद दिन चाहन्छु यस घडी। अनि त्यो अवस्थामा चाहिँ म यो ठाउँमा आएर गएँ। यो ठाउँमा स्विडेन आएर जाँदाखेरिमा अनि मेरो जीवनमा चाहिँ धेरै म बिरामी, त्यति बेलैदेखि म बिरामी हुन थालेँ। गाडीमा हिँड्दै गर्दाखेरि म काठमाडौँमा थिएँ त्यति बेला 2012मा। अनि म गाडीमा चढेर जाँदाखेरि मलाई फुत्त उचालेर गाडी फाले जस्तो फननन रिँगाएर मलाई रिँगाटो लाग्यो। अनि त्यति बेला पछि चाहिँ म बिरामी बिस्तारै बिस्तारै म बिरामी हुँदै झन् बढी झन् बढी झन् बढी हुँदै गयो। मेरो कपालहरू झर्दै जाने, मेरो रूपहरू, मेरो मुखहरू है एकदमै कहिले चिल्लो हुने, कहिले फुस्रो हुने, कहिले गोलो हुने, कहिले कालो हुने, कहिले सेतो हुने, कहिले निलो हुने, पहेँलो हुने, त्यस्तो रूपहरू फेरिराख्ने। अनि मेरो जिउहरू एकदमै सुकेर 34 किलोको भएको थियो। म यस्तो दुब्लो भइसकेको थिएँ, खाना छोडिसकेको थिएँ मैले। अनि म यहाँ आइसकेर स्विडेनमा आएर पनि मैले चेकअप गराउँदाखेरि है मेरो केही देखेन। अनि नेपाल गएर पनि म चेकअप गराएँ, आँखामा चस्माहरू समेत लगाएँ। अनि दिमागमा समस्या हो कि भनेर डाक्टर उपेन्द्र है ले चाहिँ फेरि मेरो सबै एमआरआई गरेर सबै कुराहरू त्यहाँ सिटी स्क्यान गरेर हेऱ्यो, केही छैन। अनि त्यो कारणले गर्दा मैले डक्टरबाट पनि हेल्प पाइनँ। अनि म चाहिँ फेरि डक्टर कहाँ जाँदा जाँदै म धामी झाँक्री कहाँ गएँ। अनि त्यस कारणले गर्दा म चितवनमा पुगेँ। चितवनमा पुग्दै गर्दाखेरिमा चाहिँ लामाको घरमा पुग्दाखेरि चाहिँ लामाको बुहारीले भन्यो, नानी अब तपाईँ चर्च जानुहोस्, यस्तो सानो भर्खरको उमेरमा तपाईँलाई परमेश्वरले निको पार्नुहुन्छ भनेर सानो बाइबल दियो। अनि त्यो बाइबल लिएर म घरमा आएँ। अनि मेरो सिक्रीहरू, मेरो भएको सुनहरू पनि सबै सिद्धियो है। अनि त्यहाँबाट म सबै जिरो लेभलमा पुगेँ निख्रेर। अनि त्यहाँबाट मलाई एकजनाले 3000 मैले साबट मागेर लिएर गएँ। अनि त्यसले चाहिँ झाँक्री कहाँ लामा कहाँमा गएँ। अनि त्यसपछि त्यो क्रममा चाहिँ लामाले नि मैले सक्दिनँ, नसक्ने रहेछु भनेर भन्यो है। अनि त्यो कारणले गर्दा त्यस्तो अवस्थाहरू मेरो अवस्था भएको थियो। म मर्ने अवस्थामा थिएँ। अनि म चाहिँ अब म मर्ने रहेछु भनेर मैले जीवनदेखि हरेस खाएर, आशा हराएर अनि म चाहिँ गाउँमा फर्केर गएको थिएँ। अनि घरमा गइसकेपछि म मर्न लागि तयारी भएको अवस्थामा थियो। मैले पानी पनि खान छोडेको, भात पनि खान छोडेको, मैले केही खाने कुराहरू खान्थिनँ, पिउँथिनँ। अनि म त्यो अवस्थामा पुगिसकेको थिएँ। तर परमेश्वर धन्यवाद भएको यो 2012 को कुरा है। अनि त्यहाँबाट जब अनि दुष्टहरूले चाहिँ, शैतानहरूले, दुष्टहरूले चाहिँ अझ तपाईँ र मेरो जीवनलाई चाहिँ पासो थापेर चाहिँ पासोमा पार्न खोज्छ, मार्न खोज्छ, दुःख दिन खोज्छ। तर पनि है साँच्चीकै परमेश्वर पनि हुनुहुँदो रहेछ। प्रभु येशू पनि तपाईँ र मेरो लागि चाहिँ आउनुभएको रहेछ यस्ता पापीहरूको निम्ति है। अनि चाहिँ प्रभु चाहिँ आउनुभएको रहेछ तपाईँ र मलाई जीवन दिनको लागि, त्यो पनि अनन्तको जीवन दिनको लागि। अनि त्यो समयमा चाहिँ जब म गाउँमा पुगेँ अनि म त्यो लामाको बुढी बुहारीले चाहिँ मलाई एउटा बाइबल दिएको थियो। अनि त्यो चाहिँ मैले पढेको थिइनँ, को हो येशू, के हो चर्च, कसले छुटकारा दिन्छ, कसले निको पार्छ, को छ यो संसारमा महान है, त्यो कुराहरू मैले केही बुझ्ने मौका पाएको थिइनँ। अनि त्यसै कारणले गर्दा मलाई त्यो सानो बाइबल दियो। अनि कहीँ गएर मैले चाहिँ सहायता पाइनँ, सपोर्ट पाइनँ। म दिन दिन मेरो अवस्थाहरू चाहिँ म मृत्युमा पुग्दै थिएँ। अनि त्यो कारणले गर्दा मेरो मम्मीले भन्दै थियो, अब हुर्केको बढेको छोरी अब यो अवस्थामा पुग्यो, अब म बाँच्न कुनै अर्थ छैन, अब म पनि आँखामा पट्टी बाँधेर म मर्नेछु भनेर मम्मीले पनि भन्नुभएको थियो है। अनि त्यो अवस्थामा थियो। अनि त्यति बेला चाहिँ अनि मेरो बाजेले पनि तन्त्र मन्त्र गर्नुहुन्थ्यो है, एकदमै तन्त्र मन्त्र गरिराख्नुहुन्थ्यो। अनि मैले बाजेलाई पनि त्यति बेला मलाई के भएको मलाई हेरिदिनुहोस् भन्दाखेरि तँलाई कसले के गरेको छ, 3 वर्षको 7 वर्षको व्रत राखेको छ, अब त बाँच्दैन भनेर भन्नुहुन्थ्यो। तर पनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि त्यति बेला चाहिँ अनि जुन अवस्थामा म अन्तिम अवस्थामा मैले खाना पिउन छोडेको अवस्था थियो, त्यति बेला चाहिँ अनि मलाई झसङ्ग है भए। मम्मीले चाहिँ अनि किचनमा बसेर चाहिँ भैँसीलाई चाहिँ है त्यो मकैको पिठो पकाइराख्दाखेरिमा मलाई याद भयो कि म मर्न लागेको अवस्थामा अनि मम्मी मम्मी एकजना मान्छे मलाई बाइबल दिएको छ, अनि उसले चर्च जाऊ भन्दै थियो भनेर मैले भनेँ। अनि त्यो बाइबलको सानो बाइबलको पछाडिपट्टि पल्टाएर पढिदिँदाखेरि मम्मीले के रहेछ पढ न भन्दाखेरि अनि मैले त्यो बाइबलको पछाडिपट्टिको भाग हेरेर पढ्दाखेरि प्रभु येशू ख्रिस्ट चाहिँ मर्नुभएको र तेस्रो दिनमा चाहिँ फेरि मरेकोबाट त्यो गाडेको चिहानबाट चाहिँ बौरी उठ्नु भएको कुराहरू रातो अक्षरमा लेखेको रहेछ। अहिले मैले मम्मीलाई पढाइ सुनाइदिएँ। अनि मम्मीले भन्नुभयो, यति धेरै हामी व्रत बस्यौँ, यति धेरै पूजा गऱ्यौँ, यति धेरै हामीले चाहिँ है सुख पाइन्छ, शान्ति हुन्छ, अनि छुटकारा हुन्छ, विजय हुन्छ भनेर चाहिँ हामी यति धेरै अनि व्रत बसेर हामी यति धेरै पूजाआजा गऱ्यौँ, तर पनि होइन रहेछ, मरेर नै बाँचेको भनेको यस्तो ईश्वर चाहिँ मैले देखेको छैन म भनेर मम्मीले चाहिँ त्यहाँनिर चाहिँ मम्मीलाई त्यो कुरा त्यति नै खेर मम्मीले चाहिँ मम्मीको जीवनमा प्रभुले काम गर्नुभयो है। अनि त्यहाँबाट मैले चाहिँ पढ्न खोजेको थिइनँ, मम्मीले पढ्न त के रहेछ भनेर पढेँ। अनि मलाई त्यो कुरा होस आयो। परमेश्वरलाई धन्यवाद भएको होस्। आज प्रभुले मलाई साँच्चीकै है यर्मिया 1:5 भन्छ नि, मैले तँलाई चाहिँ आमाको कोखमा रहँदा नै मैले तँलाई चाहिँ के गरेको छु त, जन्माँदा नै अनि मैले तेरो आमाको कोखमा आउनुभन्दा अगाडि नै मैले तँलाई चाहिँ चुनिसकेको थियो भनेर चाहिँ अनि बाइबलले चाहिँ भन्दछ। साँच्चीकै हामी हेर्छौँ भने अनि वचनमा चाहिँ परमेश्वरको वचनमा चाहिँ म यहाँ पढेर पनि राख्नेछु है। परमेश्वरको वचनले चाहिँ यर्मियाको पुस्तकमा हामी हेर्छौँ भने यर्मिया 1:5 है, यर्मिया 1:5 यसरी लेखेको पाउँदछौँ। म पढ्नेछु। मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। हालेलुया है। परमेश्वरलाई धन्यवाद भएको होस्। आज आमाको कोखमा आउनुभन्दा अगाडि पनि आमाको कोखमा रच्ने परमेश्वरले, आउनुभन्दा अगाडि रच्ने परमेश्वरले मेरो लागि चाहिँ परमेश्वरको योजना महान रहेछ। अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु। आज म साँच्चैको परमेश्वरको कारणले म आज यो ठाउँमा जीवित छु। यो कारण यो चाहिँ यसको श्रेय चाहिँ म प्रभु येशूलाई दिन्छु, यसको महिमा चाहिँ म प्रभु येशूलाई दिन्छु। अनि त्यति बेला मैले त्यो बाइबल जब मैले पढेँ अनि त्यस पछाडि चाहिँ मेरो घरमा चाहिँ एउटा सल्लाह निर्णय भयो, अब चाहिँ हामी चर्च जाउँ भनेर है। अनि त्यो गाउँमा चाहिँ गाउँबाट अर्को गाउँमा चाहिँ अनि त्यहाँनिर सानो मण्डली थियो। अनि त्यहाँनिर चाहिँ हामी, मलाई याद छैन, म होसमा थिएन, मलाई सायद बोकेर लगेको थियो कि म हिँडेर गएको थिएँ, मलाई याद छैन है। अनि त्यो अवस्थामा चाहिँ मेरो मम्मी बुवाले चाहिँ आफ्नो छोराछोरी मर्छ भने आफ्नो बुवा मम्मीले बाँच्छ भने जे पनि गर्न तयार हुँदो रहेछ। अनि त्यति बेला चाहिँ मेरो मम्मी र मेरो बुवा चाहिँ मेरो लागि चाहिँ चर्च जानुभएको थियो। अनि त्यति बेला म त्यो गाउँको चर्चमा गइसकेपछि उहाँहरू चाहिँ मगरहरू हुनुहुन्थ्यो है। अनि पास्टरनी, अनि उहाँले चाहिँ मलाई चाहिँ के गर्नुभयो भने अनि ग्रहण गराउनु भयो। अनि ग्रहण गर्ने क्रममा मैले मम्मीलाई भने, मम्मी तपाईँ पहिला ग्रहण गर्नुहोस्, बुवा तपाईँ गर्नुहोस्, अनि बल्ल म गर्छु, किन नत्र तपाईँले मलाई घृणा गर्नुहुन्छ भनेर। अनि मम्मी बुवाले ग्रहण गर्नुभयो मेरो निम्ति। अनि मैले गरेँ। जब मैले प्रभुलाई पाएँ, ग्रहण गरेँ, त्यस दिनदेखि मैले प्रभुलाई त्यागिनँ, छोडिनँ। अनि मम्मीले बुवाले चाहिँ भन्नुभयो घरमा आइसकेपछि, अब आधी उमेर गइसक्यो, अब लगाइरहेको टिका कसरी पुस्नु, कसरी फ्याँक्नु, अब त त्यतैतिर गएर त्यतैतिरको मान्छेसँग बिहे गर छोरी, अब हामी चाहिँ जाँदैनौँ भन्नुभयो। त्यति बेला चाहिँ हामी सबैजना मिलेर फेरि है त्यो गाउँको मण्डली परिवार मिलेर मेरो निम्ति चाहिँ 3 दिनसँग उपवास बसेर चाहिँ प्रार्थना गरिदिनु भयो। त्यति बेला चाहिँ परमेश्वरले मेरो परिवारमा काम गर्नुभयो। अनि त्यो बेलामा जब त्यति बेलाको समयमा अनि मैले सङ्गति राख्ने भनेर बोलाएको थिएँ। अनि त्यति बेला सङ्गति गर्ने भएर बोलाउँदाखेरि मेरो भाइ है, मेरो भाइ ठुलो भाइको नाम अमृत हो। अनि त्यो भाइले चाहिँ सङ्गति गर्ने मानिसहरूलाई चाहिँ हिर्काएर लखटिराखेको कुराहरू है लखटेको थियो। अनि मेरो मन एकदमै नमजा लाग्यो, मैले भाइलाई नि केही भनिनँ। अनि म नि उहाँहरूसँगै गएर उहाँहरूकै घरमा बसेँ। अनि परमेश्वरलाई धन्यवाद भएको छ। अनि एक दिन चाहिँ मैले मेरो मम्मीलाई अनि मेरो भाइलाई चाहिँ है त्यति बेलाको अवस्थामा चाहिँ अनि जब मैले चाहिँ त्यति बेला सङ्गति राख्दा म उनीहरूसँग गएर बसेँ। अनि म मेरो दिन मैले चाहिँ जुन दिन मैले ग्रहण गरेको थिएँ, ग्रहण गरेर म घरमा आइसकेपछि मलाई याद छैन, मलाई थाहा छैन, म होसमा थिएन, म बेहोस भइसकेको जस्तो थियो, मलाई केही याद छैन। अनि मेरो मम्मीले भन्नुभयो, आज राति चाहिँ तैँले 3 चोटि पानी मागेर खाइस्, 3 पल्ट पानी मागेको, अब चाहिँ अलिकति मम्मीहरूलाई चाहिँ आशा पलाएछ। हेर्नुहोस् है, मैले पानी पनि पिउन छोडेको मान्छे, खानाको त छोडिदिनु। अनि मलाई त्यो थाहा छैन, मैले पानी मागेर खाएको पनि मलाई थाहा छैन। अनि त्यो बेलामा चाहिँ त्यस्तो भइसकेपछि अनि फेरि अनि हामी चाहिँ के गर्यौँ त भन्दाखेरि मम्मी, म अनि मेरो भाइ है, अनि हामी चाहिँ ए देवी आएको हो, के के आएको हो भनेर मेरो भाइले पनि त्यस्तो भन्थ्यो। अनि हामीलाई चाहिँ कतिले चाहिँ के के सिकेको, के गरेको यस्तो भनेर पनि कतिले हामीलाई भन्यो। तर प्रभुलाई धन्यवाद, हामीले केही पनि जानेका थिएनौँ, हामीले केही पनि गर्न जानेका थिएनौँ। अनि त्यति बेलाको समयमा मैले मेरो भाइ मेरो मम्मी चाहिँ अनि एक ठाउँमा चाहिँ पवित्र आत्मा है, एकदमै परमेश्वरले चलाएको आत्मा, अनि उहाँ चाहिँ हामी 13 किलोमा चाहिँ गयौँ एकजना आमाकोमा। अनि उहाँले चाहिँ एकदमै प्रभुको आत्मा है, साँच्चीकै परमेश्वरले चलाउनु भएको आमा। अनि मलाई चाहिँ थाहा रहेछ हामी आउँछु भन्ने कुरा पवित्र आत्माले अघिदेखि नै बताउनु भएको रहेछ। अनि उहाँले भन्नुहुन्थ्यो। अनि उहाँ आमाले चाहिँ हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। अनि मेरो भाइ जान मानेको थिएन। मैले भाइलाई, बाबु हिँड न जाम, बुझ्दामा के हुन्छ र सुन्दामा के हुन्छ र, राम्रो कुरा लिने हो नराम्रो कुरा चाहिँ छोडिदिने हो भनेर अनि लगेको छु। मम्मी र भाइ झगडा गर्दै बाटोमा गइराखेको छ। तर मैले मम्मीलाई पनि भाइलाई पनि है पवित्र आत्माले कसरी सहायता गर्नुहुन्छ तपाईँहरू मलाई एकदमै भाइलाई पनि मम्मीलाई पनि कुरा मिलाउँदै एकदमै नम्र भएर चाहिँ परमेश्वरलाई धन्यवाद भनेको दुवै पक्षमा नम्र भएर अनि मैले चाहिँ कुरा मिलाउँदै अनि लिएर गएँ। अनि त्यहाँ गइसकेपछि उहाँहरूले प्रार्थना गरिदिनु भयो। अनि कति मम्मीले भाइले मैले छादियौँ है, छादियौँ। अनि त्यस पछाडि मेरो भाइलाई चाहिँ अमृतलाई चाहिँ छिट्टै निको भयो। उसलाई पनि एकदमै ब्याक्टेरिया छ भन्ने पागल जस्तो भएर अनि भाइ चाहिँ लडेर लड्ने, बेहोस हुने, फेन्ट हुने, पेटमा किरा छ भन्ने, अनि काठमाडौँमा भाडा तिरिराखेको पैसा भाइलाई हस्पिटल लग्यो भने निको नहुने, अनि त्यस्तो अवस्था थियो। तर प्रभुलाई धन्यवाद भएको होस्, आज है भाइलाई चाहिँ एक महिनापछि भाइलाई निको भयो। अनि त्यसपछि मेरो मम्मीलाई अनि त्यो फोक्सो कुहिएर पहेँलो फोक्सोको पहेँलो भाग आउँथ्यो, कुहिएर कुहिएर स्या स्या हुने, खोक्दाखेरि निलोन निलोने समय दिनु पर्थ्यो। अनि मेरो मम्मीले हाँस्न पनि हुन्थेन, हाँस्यो भने अरूले हाँस्यो देखेर हाँस्दाखेरिमा है खोकेर निलो भएर अनि त्यहाँबाट म हाँस्दिनँ भन्नुहुन्थ्यो। खाना पनि रहर थियो, लाउन पनि कति रहर हुन्थ्यो हामीलाई। एउटा दुःखी है एउटा गरिब परिवारमा जन्म भएको कारणले गर्दा मेरो बुवा मम्मी खेती किसानी हो। अनि त्यो कारणले गर्दाखेरि हामीलाई धेरै अभावहरू, दुःखहरू, कष्टहरू थियो हाम्रो जीवनमा बाल्यकालमा। अनि त्यस्तो अवस्थामा मेरो मम्मीले है एउटा साडी पनि दियो भने अनि त्यो साडी चाहिँ काटेर 2-3 वटा लुगी बनाएर लाउनुहुन्थ्यो है। त्यस्तो अवस्थामा हामी थियौँ। हामीलाई 6 महिना खायो, 6 महिना खाना हामीलाई पुग्ने थिएन। अनि त्यो अवस्थामा म हुर्किँदै बढ्दै गइरहेको थिएँ। अनि मेरो मम्मीलाई एकदमै बिरामी हुने, मेरो मम्मी सुक्दै जाने है मम्मीलाई। अनि मम्मीको पनि फोक्सोहरू कुहिएर पहेँलो न पहेँलो आउने, अनि त्यो अन्डाको पहेँलो भएको जस्तो त्यस्तो कुहिएको आउँथ्यो मेरो मम्मीको कपहरू गनाएर। अनि एन्टिबायोटिक 500को एमजिटको एन्टिबायोटिक चलाउनु पर्थ्यो, 3-3 महिनामा खाइराख्नु पर्थ्यो। डक्टरले भन्थ्यो त्यो आमामा 2 महिनाभन्दा बढी बाँच्दैन भन्थ्यो। मम्मीको त्यो अवस्था थियो। अनि एक्कासी ममा मेरो जीवनमा त्यो वज्रपात आयो। अनि त्यहाँबाट त्यस्तो हुँदै गर्दाखेरिमा है, अनि साँच्चीकै यहाँनिर हामी हेर्छौँ भने अनि भजन सङ्ग्रह पुस्तकमा लेखेको छ, अनि दुष्टहरू चाहिँ है साँच्चीकै घाँस जस्तै मौलाउँछ, तर के गर्छ त तिनीहरू त एकछिनको लागि मात्रै मौलाउँछ भनेर यहाँनिर हामी हेर्छौँ भने है, म पढ्ने छु यहाँनिर। अनि 97:3 यहाँनिर के छ भने उहाँहरूको अघि अघि आगो जान्छ र उहाँका चारैपट्टि विरोधीहरूले भस्म पार्दछ। दुष्टहरू त एकछिनको लागि मात्रै, त्यहाँनिर हामी हेर्छौँ भने भजन सङ्ग्रह पुस्तकमा हेर्छौँ भने दुष्टहरू त एकछिनको लागि मात्रै मौलाउँदछ है, एकछिनको लागि मात्रै, एकछिनको लागि मात्रै तिनीहरूको योजना चाहिँ एकछिनको लागि मात्रै हो। किनभने आज परमप्रभुलाई पाइसकेपछि चाहिँ लडाइँ चाहिँ हाम्रो होइन, हाम्रो परमेश्वरको भएको कारणले गर्दाखेरि म हेर्छौँ भने दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहौ है भजन सङ्ग्रह 37मा। अनि तिनीहरू चाहिँ किनकि तिनीहरू चाँडै घाँस जस्तै सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइलाइजानेछ, तर परमप्रभुमा भरोसा राखेर भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ भनेको छ है। अनि परमेश्वरलाई धन्यवाद भएको एकछिनको लागि घाँस जस्तै मौलाउने दुष्टहरू। अनि मलाई अनि त्यस्तो भइसके पछाडि चाहिँ अनि मेरो जीवनमा मेरो मम्मीलाई चाहिँ अनि त्यसरी गर्नु पर्थ्यो। मलाई अलिअलि हो कि हो कि भए जस्तो हुन्थ्यो, तर मलाई एकदमै गाह्रो गाह्रो अवस्थाहरू थियो। अनि मेरो मम्मी औषधि गर्न आउनुभयो काठमाडौँ। अनि मैले मम्मीलाई, अनि मैले प्रभुसँग भने, त्यति बेला मैले प्रभुलाई पाइसकेको थिएँ। अनि मैले प्रभुलाई भने, प्रभु मसँग पैसा छैन, यति पैसाले म के गर्ने, भाडा तिर्नुपर्ने छ, मम्मी आउँदैछ भन्दाखेरि म परमेश्वर चाहिँ मसँग बोल्नुभयो, तेरो आमालाई चाहिँ घर पठा भन्नुभयो। अनि मैले मम्मी आउनुभयो, अनि मैले मम्मीलाई बाहिरबाट औषधि किनेर मम्मीको मन हृदय है बुझाउनको लागि किनेर चाहिँ मैले पठाएँ। मम्मी अब यो औषधि खानु अहिले भनेर पठाइदिएको, मम्मीलाई गाउँ पठाइदिएँ। अनि प्रभु कति महान। अनि एक दिन चाहिँ मेरो मम्मीले बाइबल पढ्न पनि आउँदैन, प्रार्थना गर्न पनि त्यति जान्नुहुन्थेन। अनि एक दिन चाहिँ रातिको 12 बजे मेरो मम्मी उत्तानो परेर प्रार्थना गरेर सुत्दाखेरि सेतो मान्छे आएर छातीमा चाहिँ है मेरो मम्मीको फोक्सो नै कुहिएको थियो। अनि त्यो छाती चाहिँ ठोक्दाखेरि मम्मी झस्याङ्ग भएर बिउजेर, अनि मेरो भाइको नाम अमृत, अनि अमृत अमृत भनेर चाहिँ बोलाउनु भएछ। अनि त्यति बेला चाहिँ मम्मी फेरि उठेर रातिको 12 बजे अनि उठेर रोएर घोप्टो परेर प्रार्थना गरेर यसरी प्रार्थना गरेर फेरि घोप्टो परेर सुत्नु भयो डराएर। अनि अघिकै सेतो मान्छे आएर पछाडिपट्टि छातीको पछाडिपट्टि ढाडबाट पछाडिपट्टिबाट त्यही फोक्सो निकालेर फ्याँकिदिएर मुख पकाएर नयाँ फोक्सो हालिदिनु भएछ। मेरो मम्मीले त नयाँ जीवन पाउनु भएछ। भोलिपल्ट बिहान त मेरो मम्मीमा त खोकी पनि छैन, मेरो मम्मी त एकदमै छुटकारा भएछ। रोएर रोएर मम्मी त एकदमै शान्ति भएछ। अनि मम्मीले छुटकारा पाउनुभयो। प्रभु यति महान हुन्छ, आज संसारको डक्टरले मर्छ भनेको मम्मीले जीवन पाउनुभयो। अनि त्यति मात्र होइन है, अनि मेरो मम्मीले अनि त्यति बेला चाहिँ त्यस्तो भइसकेपछि अनि हामी चाहिँ सबैजना चाहिँ अनि हामीले मेरो मम्मी, मेरो भाइ बहिनी 4जना र मेरो मम्मी गरेर 5जनाले हामी एकैचोटि बत्तिसमा अनि हामी चाहिँ काठमाडौँमा लिग्यौँ। अनि बत्तिसमा लिगिसके पछाडि चाहिँ अनि साँच्चीकै हाम्रो जीवनमा चाहिँ ठुलो कुराहरू भयो। मम्मीले छुटकारा पाउनुभयो, भाइ अमृतले, ठुलो भाइले छुटकारा पायो। अनि मेरो जीवनमा चाहिँ है एक किसिमको यो घाँटीहरू दुख्ने, पोल्ने, आँखाहरू पोल्ने, एकछिनमै डर लाग्ने, डर लाग्ने, एक छत्तै डर लाग्ने, डर लाग्ने, डर लाग्ने, मुटुमा यत्रो ढुङ्गा हिँडे जस्तो हुने, हल्लाउने, डर लाग्ने, म त दिउँसो नि सुत्ने, राति पनि सुत्ने, म केही गर्न नसक्ने, निन्द्रै नपुगे जस्तो हुने, अनि म गाडीमा हिँड्न डर लाग्ने, ओछ्यानमा बस्न डर लाग्ने, एक्लै बस्न नसक्ने, मेरो अवस्थाहरू त्यस्तो हुँदै थियो। प्रभुलाई पाइसकेपछि पनि है म अलिकति हिँड्न त हिँड्थेँ, तर मलाई डर चाहिँ लागिरहेको थियो। अनि मलाई उचाल्ने, पछार्ने, हल्लाउने, पेट पोल्ने, घाँटी पोल्ने, अनि एकदमै चेयरमा बस्दा नि हल्लिरहेको जस्तो, हल्लाइ त गर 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 तान्ने, सुत्दाखेरि गर गर तान्ने जस्तो मलाई त्यस्तो भइरहेको थियो। अनि मलाई एकदमै पीडा थियो, म एकदमै रुन्थेँ, एकदमै रुन्थेँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस् है, आज मेरो परमेश्वरको कारणले गर्दाखेरि आज म यो ठाउँमा छु, मेरो महाप्रभुले जीवन दिनुभएको छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, प्रभु कति महान हुनुहुन्छ। अनि त्यस्तै क्रममा फेरि म 2014मा फेरि स्विडेन आएँ है, अपेयर भिसामा आएँ घरमा एक वर्षको लागि। अनि त्यसपछि फेरि मलाई प्रभुलाई धन्यवाद, प्रभु मसँग बोल्नुभयो, म फर्केर जानु पर्थ्यो। अनि फेरि मैले प्रार्थना गर्दाखेरि प्रभुले मलाई त्यहाँ यहाँ फेरि काम पनि जुटाइदिनु, बस्न पाएँ। अनि त्यसो गर्दै गर्दाखेरिमा म 2017सम्म फेरि म यहाँ बसेँ। मलाई एकदमै दुःख, मैले काम गर्थेँ, मलाई गाडीमा डर लाग्ने, काममा पनि त्यस्तै म होसमा गर्थिनँ, काम बेहोसमा मैले काम गर्थेँ। अनि त्यस्तो गर्दा पनि प्रभुले मलाई शक्ति दिनुभएको रहेछ, मलाई कति सहायता परमेश्वरले गर्नुभएको रहेछ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, मेरो परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। मेरो जीवनमा प्रभुले कति शक्ति दिनुभयो, कति सहायता गर्नुभयो। अनि मैले काम गरिराखेँ। अनि 2017मा फेरि म फर्केर, मेरो भिसा नलागेर म फर्केर नेपाल गएँ है। नेपाल गइसकेपछि अनि अब होस् अब यस्तै छ भने, अनि मेरो मम्मीले मलाई भन्नुहुन्थ्यो के हालौँ डाँडा, नाम रह्यो डाँडामा के हालौँ भाँडामा भन्नुहुन्थ्यो। अनि छोरी युरोप गएको कमाइ पनि मेरो राम्रो थिएन, ठिकै थियो। अनि परमेश्वर धन्य, मैले मम्मीलाई भने, मम्मी तपाईँले के भन्नुभएको, यस्तो यस्तो बोल्नुहुन्छ र प्रभुले सुनिराख्नु भएको छ भनेर मैले मम्मीलाई भने। अनि म खेत कोदो रोपेँ। मलाई एकदमै सन्चो नहुने, एकदमै गाह्रो मेरो अवस्थाहरूमा, आत्मामा शरीरमा दुवैमा म एकदमै है मलाई गाह्रो भइरहेको थियो। पहिलाको भन्दा त अलिअलि निको भएको थियो, तर पनि मलाई छुटकारा पूर्ण भएको थिएन। अनि त्यस्तो क्रममा अनि म फर्केर भिसा नलाएर गएँ। अनि फेरि म गाउँमा बसेँ। अनि फेरि मेरो भिसा एकै दिनमा फेरि मेरो है 2.5 महिनापछि चाहिँ मेरो फेरि एकै दिनमा त्यो भिसा कुरेर 24 महिना लाग्यो, त्यो भिसा पाएन। अनि नलागेर गएको, अब होसमा आउँदिनँ भनेर गएको मान्छे फेरि बिहान एप्लाई गर्दा बेलुका फेरि भिसा दिएर फेरि म यो ठाउँमा आएको छु। हालेलुया। यो मेरो कारणले होइन, मेरो परमेश्वरको कारणले। अनि त्यसै क्रममा 2019मा है 19 फेब्रुअरीको अनि 19 तारिक चाहिँ मैले चाहिँ प्रभुलाई यसो भने, प्रभु म अब मर्छु, अब म बाँच्दिनँ भने मेरो मुखहरूमा त्यत्रो घाउहरू आउने, पिलोहरू जति त्यत्रो आउने, पाक्ने, यत्रो डन्डीफोर जस्तो आउने, अनि त्यहाँबाट मेरो मुखहरूमा एकदमै दागहरू आउने, अनि त्यसपछि कपालहरू झर्ने, एकदमै आत्तिने, पिर लाग्ने, एकदमै चिन्ता लाग्ने, पेटहरूमा यत्रो मुठो दगुर्ने, उचाल्ने पछार्ने, अनि मलाई एकदमै त्यस्तो समस्याहरू, डर लाग्ने, कानबाट पानी आउने, खुट्टाहरूमा के हिँडेको अल्झिने, हुत्त फालिदिने, खुट्टामा समाते जस्तो तातो भएर बस्ने, मेरो मुखमा मेरो शरीरमा त्यस्तो हुने थाल्यो। अनि परमेश्वरलाई मैले धन्यवाद दिन चाहन्छु यस घडी। अनि मलाई चाहिँ एकजना दाजु है पास्टर, अनि मैले प्रभुलाई भने म अब मर्छु प्रभु, म बाँच्दिनँ, म भोलि चाहिँ अब झुन्डेर म मर्छु भने, किनभने मलाई थाइरोइडको समस्या पनि देखायो। अनि डक्टरले भन्यो सधैँभरि औषधि खानुपर्छ भन्यो। मैले त्यो औषधि पनि अनि 2.5 वर्ष औषधि खाएँ, तर मलाई कति पनि कम भएन, 20को 19 पनि भएन। अनि मैले प्रभुलाई भने प्रभु अब म औषधि पनि खाँदिनँ, मरे पनि तपाईँको, बाँचे पनि तपाईँको, जे गर्नुहुन्छ तपाईँले नै गर्नुहोस् भने। त्यहाँबाट अनि म परमेश्वर धन्यवाद दिन चाहन्छु है त्यति बेला। अनि मैले त्यो औषधि पनि खान छोडिदिएँ। अनि रगतहरू चेक गर्न जाँदाखेरिमा मेरो चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि त्यो नर्मल आएको थियो। तर यो औषधि चाहिँ मैले कसरी खान छोडेँ भने है, मैले जब त्यो म मर्छु भनेर, म अब झुन्डेर मर्छु भनेर, प्रभु अब आजको दिन म काम गर्छु, भोलि चाहिँ म मर्छु र 2019 फेब्रुअरीमा मैले त्यसरी भनेर मैले गएको थिएँ। अनि एकजना दाजु है प्रभुको अति नै प्रभुको आदरणीय, मैले असाध्यै मैले आदर गर्नुपर्ने आदरणीय हाम्रो दाजु है अस्ट्रेलियाको लोकमान दाजु, लोकमान, अनि लोकमान पास्टर दाजु चाहिँ साँच्चीकै लिम्बू, लोकमान लिम्बू। अनि उहाँ दाजु चाहिँ पास्टर दाजु चाहिँ अनि उहाँले चाहिँ फोन गर्नुभयो। हाम्रो दाजुले चाहिँ एकदमै फोन गर्नुभयो, बहिनी के छ तपाईँलाई, कस्तो छ है। म उहाँसँग केही समय अगाडि बोल्थेँ, कुरा गर्थेँ, अनि कुरा गरिरहेको थिएँ, दाजु मलाई सन्चो छैन भनिरहेको थिएँ। अनि उहाँले प्रार्थना गरिदिन्थ्यो। अनि एक दिन चाहिँ जब म मर्छु भनेर बस्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ कति महान हुनुहुन्छ हेर्नुहोस् त। अनि दाजुसँग बोल्नुभएछ, बहिनी मलाई तपाईँलाई कस्तो छ के छ, मलाई हिजोदेखि पवित्र आत्माले तपाईँको बारेमा देखाइराख्नुपर्छ, तपाईँको लागि देखाइराख्नु भएको छ भनेर अनि मलाई चाहिँ फोन गर्नुभयो है। अनि मलाई फोन गर्नु हुँदाखेरि 18 तारिक थियो, 2019 18 तारिक थियो। अनि उहाँले फोन गर्नुभयो, म कामबाट बाहिर निक्लेँ। अनि उहाँले मलाई मेरो निम्ति प्रार्थना गरिदिनु भयो, पानीमा प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि म त्यो कामबाट बाहिर निक्लिँदाखेरि मेरो 2 घन्टाको रेस्ट टाइम थियो। अनि निक्लिँदाखेरि उहाँले मलाई भन्नुहुन्छ, म एकदमै अन्य भाषामा उहाँले प्रार्थना गरिदिनु भयो। अनि म पनि अन्य भाषामा बोल्दै गएँ। अनि उहाँले आत्मामा देख्नुभएछ। अनि बहिनी तपाईँलाई चाहिँ पवित्र आत्माको है बत्तिसमा भइसकेको रहेछ, म त छक्कै परेँ, तपाईँको दाहिनेतिर चाहिँ परमेश्वरको आगोहरू झर्छ, परमेश्वरको हातले तपाईँलाई छोइराखेको छ बहिनी भनेर उहाँले भन्नुभयो। अनि म एकदमै रोएँ त्यति बेला। अनि एकदमै मलाई पनि आत्मामा मैले उहाँसँगै प्रार्थना गरेँ। अनि दाजुद्वारा परमेश्वर बोल्नुभयो है, यसको श्रेय चाहिँ म येशूलाई दिन्छु, यसको महिमा चाहिँ प्रभु येशूलाई दिन्छु। अनि दाजुद्वारा चाहिँ प्रभु बोल्नुभयो। अनि मेरो लागि उहाँले प्रार्थना गरिदिनु भयो।
अनि त्यसपछि अनि राति त्यसकै राति 12 बजे चाहिँ फेरि दाजुले मलाई फेरि फोन गर्नुभयो है। हाम्रो लोकमान दाजुले चाहिँ अस्ट्रेलियाको पास्टर दाजु अनि लोकमान लिम्बूले चाहिँ अनि उहाँले चाहिँ मलाई फेरि फोन गर्नुभयो रातिको ठ्याक्कै 12 बजे। अनि त्यसपछि उहाँले प्रार्थना गर्नुभयो र मैले यति नै आदर गर्नुपर्ने हाम्रो आदरणीय दिजु है अनि सावित्री सुनार जुन चाहिँ अहिले हाल चाहिँ अनि इजरायलमा हुनुहुन्छ, अनि उहाँलाई जोड्नुभयो है। उहाँद्वारा चाहिँ मैले सावित्री दिजूलाई चिन्न पाएँ। अनि उहाँहरू दुवैजनाले फोन मेरो लागि चाहिँ प्रार्थना गर्नुभयो फोनमा भयो है, फोनमा प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गर्दा गर्दै गर्दा गर्दै मेरो मुखबाट खुनहरू निक्लेर गयो। अनि खुनहरू निक्लिँदै जाँदा अनि दाजुले चाहिँ दर्शन है, हाम्रो पास्टर दाजुले चाहिँ अनि अति नै मैले आदर गर्नुपर्ने हाम्रो आदरणीय दाजुले चाहिँ दर्शन देख्नुभएछ, प्रार्थना गरिदिनु भयो। अनि मेरो लागि प्रार्थना गर्दा भनिदिनु भयो, बहिनी तपाईँको पैतालाको माटो अनि केसको कपाल लुगा लगाएर श्राप हालेर श्रापित गरिदिएको र तपाईँले यस्तो गरेको छ, अब तपाईँमा भएको रोग सबै सरेर चाहिँ त्यो गइसकेको छ बहिनी भनेर भन्नुभयो है। उहाँले दर्शन देख्नुभएछ। अनि त्यो मान्छेले हरियो लुगा लगाएको छ तर मुख चाहिँ देखाएन भनेर भन्नुभयो। अनि नभन्दै मलाई सास फेर्न नि गाह्रो हुन्थ्यो, सास फेर्न नि हुन्थेन, दुखेर मलाई ठुलो सास फेर्न नि हुन्थेन। अनि त्यस क्रममा चाहिँ यसको श्रेय चाहिँ म परमेश्वरलाई दिँदछु, येशूलाई दिँदछु। आज प्रभु कति महान, म मरिसक्थेँ त्यति बेला यदि उहाँहरूले सपोर्ट, उहाँहरूद्वारा प्रभु बोल्नुहुन्थेन भने है। आज परमेश्वरले चाहिँ आफ्नो महान दासहरूद्वारा चाहिँ मेरो जीवनमा साँच्चीकै आज मैले जीवन पाएको छु। प्रभुलाई धन्यवाद दिन चाहन्छु यस घडी। अनि त्यति बेलामा चाहिँ जब उहाँले प्रार्थना गरिदिनु भयो अनि मेरो अनि लोकमान दाजुले चाहिँ मलाई भन्नुभएको थियो, बहिनी अनि अब तपाईँले देख्नुहुन्छ हेर्नुहोस् भन्दै थियो। अनि पछि त को रहेछ त्यो मान्छे भन्दा त है, अनि मेरो बाजे है, अनि मेरो बाजेमा चाहिँ सबै ममा भएको रोगहरू चाहिँ उहाँमा पनि देखा परेको थियो। अनि त्यसै कारणले गर्दाखेरिमा अनि उहाँलाई हामीले पश्चाताप गर्नुहोस्, अब हजुरबुवा अब तपाईँले पश्चाताप गर्नु भन्दाखेरि हजुरबुवाले थाहा पाउनु भएको थियो तिमी। अनि हजुरबुवाले चाहिँ मम्मी बुवाले तेरो श्रीमान श्रीमतीले के गर्यो मलाई, किन मेरो हत्या गर्यो, म मर्न चाहदिनँ, अब मलाई यस्तो गर्यो तिमीहरूले हत्या गर्यो, मेरो हत्या मेरो प्राणको हत्या गर्न त लाग्यो, अब म तिमीलाई श्राप दिन्छु भनेर चाहिँ भन्नुभएछ है। अनि मम्मीले बुवाले चाहिँ अब तपाईँले जे गर्नुभयो आफ्नो रगतको डल्ला नै यस्तो गर्नुभयो हुन्थेन, गर्नुभयो, अब तपाईँले पश्चाताप गर्नु, प्रभुले मात्रै बचाउनुहुन्छ न, उहाँ बोल्नु भएन। अनि साँच्चीकै मेरो हजुरबा चाहिँ त्यसरी नै अनि हजुरबा चाहिँ मर्नुभयो। अनि हजुरबा मरिसकेको पछि है मेरो घरमा चाहिँ धेरै दुःखहरू, लासपछि लास, लासपछि लास, लासपछि लास, कुखुरा बाख्रा खसी बोका सबै हजुरबा जस्तै गरेर मऱ्यो। अनि हामीले एक दिन उपवास बसेर प्रार्थना गरेपछि मर्न चाहिँ बच्यो। अनि साँच्चीकै त्यस्तो हुँदै गयो। त्यो दिनमा मेरो खुनहरू निक्ल्यो। अनि त्यस्तो हुँदै गएपछि मलाई सास फेर्न सजिलो हुँदै गयो। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि त्यस्तो हुँदै गर्दाखेरि मलाई अलिअलि हल्का धेरै मलाई धेरै निको हुँदै गइरहेको थियो। मेरो रूपहरू फेरिँदै आइरहेको थियो। मैले जति खाए पनि मेरो शरीरमा जिउहरू लाग्थेन है। मैले कति खान्थेँ तर अहिले मैले थोरै खाँदा पनि मेरो जिउमा लाग्छ। तर शैतानले चाहिँ यस्तोसम्म जाल झेल गर्दो रहेछ है। अनि मेरो हजुरबा बित्नुभयो। अनि त्यस पछाडि गएर चाहिँ जुन व्यक्तिहरूले मलाई ती कुराहरू खुवाएको थियो अनि ती व्यक्तिहरूलाई पनि ती कष्टहरू है अनि मैले सुन्दै गएँ। परमेश्वर धन्यवाद भएको होस्, कति दुःख कति कष्ट मैले मेरो शरीरमा मैले पाएँ, तर धन्यवाद परमेश्वरलाई। अनि म खुसी छु। अनि त्यसै गर्ने क्रममा एक दिन है, अनि त्यसपछि 2019तिर सायद 2019को अनि सेप्टेम्बर अक्टोबरतिर फेरि म अनि हाम्रो सावित्री दिजूसँग प्रार्थना गरेँ। राति मलाई खोकी लागेको लागे भयो, म एक्लै हिँड्दा डर लाग्ने, उचालेर पछार्ने, हल्लाएर हिँड्नै नहुने भएको थियो। अनि मैले उहाँलाई फोन गर्थेँ अनि उहाँले मेरो निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो। जति बेला नि उहाँ चाहिँ परमेश्वरको महान दास है, एकदम योद्धा हुनुहुन्छ प्रार्थनाको, उहाँमा चङ्गाइको वरदान पनि छ। एकदमै उहाँले फेरि मेरो लागि प्रार्थना गरिदिनु भयो। राति अनि 11 बजीदेखि 3 बजीसम्म प्रार्थना गरिदिनु भयो, दुष्टसँग लडेको लडे गरिदिनु भयो। अनि त्यो क्रममा चाहिँ है प्रभुलाई म धन्यवाद दिन चाहन्छु। अनि मेरो मुखबाट चाहिँ त्यस्तो कुराहरू निक्लेर गयो, छेपारा, भ्याकुता, सर्प, फटेङ्ग्रा, कपालको गुजुल्टोहरू निक्लेर गयो। अनि साँच्चीकै उहाँले है मेरो लागि चाहिँ एकदमै प्रार्थना गरिदिँदाखेरिमा अनि मेरो जीवनमा काम भयो। अनि त्यति मात्रै नभइकन एकजना मेरो बहिनी है, मैले एकदमै आदर गर्नुपर्छ, अनि दोबारा बहिनी, दोबारा राई उहाँको नाम चाहिँ। अनि त्यसपछि उहाँले पनि मेरो निम्ति प्रार्थना गरिदिनु भयो। एक दिन मलाई अगुवाई भयो अनि मैले उहाँलाई फोन गरेँ। अनि त्यति बेला त यति धेरै मेरो मुखबाट झन् बढी त्यो छेपारा, भ्याकुता, सर्प है, अनि त्यो कबोल्टको गुजुल्टाहरू, अनि फटेङ्ग्राको खुट्टाहरू, अनि त्यो पहेँलो सबै त्यसले बनाएर खुवाएको कुराहरू जम्मै छाद्दा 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 मेरो घाँटीहरू पासेर अनि मलाई कस्तो गाह्रो भयो। अनि त्यस पछाडि अनि मलाई चाहिँ अहिले चाहिँ मलाई है त्यो कुराले हल्लाइराखेको रहेछ मलाई। अनि मलाई बिस्तारै बिस्तारै निको भयो। अनि म धेरै प्रार्थना गर्छु। अनि मेरो आदरणीय लोकमान दाजु र सावित्री दिजूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यहाँहरूको जीवनबाट है आज मलाई प्रभुले जीवन दिनुभएको छ। प्रभुले चाहिँ मलाई यसको श्रेय चाहिँ म परमेश्वरलाई दिन्छु। उहाँहरूद्वारा उहाँहरूले मेरो निम्ति यसरी प्रार्थना गरिदिनु भयो। आज मैले जीवन पाएँ, त्यो पनि प्रशस्तको जीवन पाएँ, मैले खुसी पाएँ है। प्रभुलाई धन्यवाद भएको होस्। अनि त्यस कारणले गर्दा अहिले मलाई सबै त्यो पेटमा हल्लिने हल्लाउने कुराबाट छुटकारा पाएँ। अहिले म एक्लै बस्न सक्छु, एक्लै म हिँड्न सक्छु है। मलाई एकदम हिम्मत आयो। अनि त्यो कुराहरूबाट मैले छुटकारा पाएँ, शान्ति पाएँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि साँच्चीकै म प्रभुलाई म कहिल्यै भुल्दिनँ। आदरणीय हाम्रो पास्टर दादा है लोकमान दाजुलाई, अनि त्यसपछि हाम्रो सावित्री दिजूलाई म कहिले भने दोबारा बहिनीलाई म कहिले भुल्दिनँ मेरो जीवनमा। किनभने प्रभुले उहाँहरूलाई चाहिँ मेरो निम्ति खटाउनु भयो त्यो बेलामा। अनि उहाँहरूले जहिले पनि मलाई राम्रो कुराहरू सिकाउनुहुन्छ है। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरमा एकदमै उहाँहरू चाहिँ एकदमै आत्मामा आत्मिक हुनुहुन्छ। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु यस घडी। आज उहाँहरूको प्रार्थनाले गर्दा आज मैले जीवन पाएको छु। आज साँच्चीकै भन्नुपर्दाखेरि म मरेको मान्छे है, म मरिसकेको मान्छे थिएँ, तर परमेश्वरले मलाई चाहिँ जीवन दिनुभयो। हालेलुया। प्रभुले मलाई जीवन दिनुभयो। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ आज परमेश्वरको कारणले गर्दा आज म यहाँ एक ठाउँमा छु। अनि आज मैले मात्रै होइन, मेरो घरानाले है, मेरो परिवारले आज हामी खाना नपाउने मान्छे, लाउन नपाउने मान्छे, आज परमेश्वरले हामीलाई कति धेरै प्रशस्त आशिष दिनुभयो। प्रशस्तै लिने होइन दिने, पुच्छर होइन शिर बनाउनु भयो। आज पवित्र आत्मा परमेश्वर तपाईँ र मेरो जीवनमा कति ठुलो काम गर्नुहुन्छ। अनि ती दुष्टहरूले खनेको खाल्टोमा मैले पढिसकेँ, अघि नै भनिसकेँ मैले है। अनि दुष्टहरूले खनेको खाल्टोमा दुष्टहरू आफै पर्छ, किनभने दुष्टहरू त एकछिनको लागि घाँसै मलाउँछ, तर तिनीहरू चाहिँ सदाको लागि चाहिँ भस्म नष्ट हुन्छन्। अनि ती व्यक्तिहरू कोही कोही व्यक्तिहरू झुन्डेर मर्यो, मेरो मलाई त्यस्तो तन्त्र मन्त्र गर्ने मानिसहरू है, कोही मान्छेहरू बौलाइरहेको छ, कोही मान्छेहरू मरिसकेको छ, कोही मान्छेहरूलाई कष्टहरू परमेश्वरले कामहरू गरिराख्नु भएको छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज मैले प्रभुलाई पाएँ, मेरो घरानाले प्रभुलाई पाएको छ। आज हाम्रो जीवनमा साँच्चीकै प्रभुले शान्ति, उन्नति, प्रगति है, अनन्तको जीवन दिनुभएको छ। आज म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज मैले प्रभुलाई पाएको थिइनँ भने मेरो मासु होइन, मेरो हड्डी पनि गलेर माटोमा मिलेर हड्डी पनि सिद्धिसक्थ्यो। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज परमेश्वर कति महान, कति भलो हुनुहुन्छ। आज मलाई मानिसहरूले तँलाई म पानी मुनि गए पनि तँलाई गरी खान दिन्न, पानी मुनि गए पनि तँलाई म छोड्दिनँ, पानी मुनि गए पनि तँलाई म गरी खान चाहिँ तँलाई चाहिँ म गरी खान दिन्न भनेर भन्ने व्यक्तिहरूको अगाडि आज मलाई परमेश्वरले मेरो शिर साँच्चीकै ठाडो बनाएर राख्नुभएको छ। आज मलाई परमेश्वर छुटकारा दिनुभएको छ, निको पार्नु भएको छ। आज मैले प्रभुलाई चिनेको छु, मेरो परमेश्वर को रहेछ, के रहेछ भन्ने कुराहरू मैले बुझ्ने मौका पाएको छु। आज परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। मेरो जीवनबाट परमेश्वरले अचम्म काम गरिराख्नु भएको छ। आज साँच्चीकै म धन्यवाद दिन चाहन्छु मेरो परमेश्वरलाई। आज मेरो परिवारले उद्धार मुक्ति पाएको छ। आज थाहा ती मानिसहरू जसले हामीलाई घृणा विरोध गर्छन्, ती मानिसहरूले देखिरहेका छन् हाम्रो जीवनमा परमेश्वरको प्रेम बगेको कुराहरू है। प्रभुलाई म धन्यवाद दिन चाहन्छु, परमेश्वरलाई महिमा दिन चाहन्छु। यसको श्रेय चाहिँ म सबै कुरा चाहिँ म येशूलाई दिन चाहन्छु। आज येशूले चाहिँ तपाईँहरूलाई है, म तपाईँहरूलाई एकदम उत्साह दिन चाहन्छु, नआत्तिनुहोस्, हताश नहुनुहोस्, निराश नहुनुहोस्। आज म मागेर खाने थिएँ, तर परमेश्वरले आज मलाई दिने व्यक्ति बनाउनु भएको छ, त्यो पनि प्रशस्तताको है। मलाई परमेश्वरले मैले 4 आना जग्गाहरू माग्दा मलाई परमेश्वरले कति धेरै कुराहरू दिनुभयो, रोपनी दिनुभयो। आज मलाई परमेश्वरले कति कुराहरूमा मलाई प्रशस्त गरेर दिनुभएको छ। अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अवस्था के छ, कस्तो छ, तपाईँहरू निराश नहुनु, नआत्तिनुहोस्। तपाईँहरूलाई पनि मलाई परे जस्तो दुःख कष्ट तपाईँहरूलाई पनि परेको होला, तर पनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। जतिले भिडियो हेर्नुहुन्छ, सुन्नुहुन्छ, तपाईँहरूलाई पनि दुष्टहरूले त्यसरी खेदो निन्दा तपाईँहरूको विरुद्धमा योजना बनाएको होला। प्रभुलाई परमेश्वरलाई विश्वास गर्नुहोस्। आज उद्धार मुक्ति विजय येशूमा छ। प्रभुलाई पाउनुहोस्, विश्वास गर्नुहोस्। लडाइँ चाहिँ साँच्चीकै बाइबलले भन्छ, लडाइँ चाहिँ है तपाईँ र मेरो होइन, प्रभुको लडाइँ हो। आज परमेश्वर लडिदिनुहुन्छ तपाईँ र मेरो खातिर। परमेश्वरले आफ्नो दासहरू, महान दासहरू चलाउनुहुन्छ। आज साँच्चीकै म धन्यवाद दिन चाहन्छु।
प्रभुलाई पनि महिमा भएको होस्। है, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आज पवित्र आत्माले नदेखेको, परमेश्वरले नदेखेको ठाउँ कहाँ छ र? तपाईँ र मलाई सिद्धाउनको लागि, नाश गर्नको लागि, नष्ट गर्नको लागि मानिसहरू, ती दुष्टहरू, शैतानहरूले त्यो योजना बनाउँदछ। तर तिनीहरूको योजना कहिले तपाईँहरू मेरो जीवनमा चाहिँ सफल हुँदैन यदि तपाईँ र म परमेश्वरको है छोराछोरी भएर उहाँको आज्ञा, उहाँको डर, उहाँको भयमा बस्नु भने। आज साँच्चीकै प्रभु प्रभु परमेश्वरलाई महिमा भएको होस्। आज मेरो कारणले गर्दा मेरो घरानाले उद्धार मुक्ति पाएको, मेरो घरानाले छुटकारा पाएको छ। आज मेरो कारणले गर्दाखेरिमा मेरो परिवार सर्वस्व सबैजनाले प्रभुलाई पाएको छ। आज मेरो भाइले प्रभुको काम गर्ने मौका पाएको छ। अनि त्यो घरमा हामीले मण्डली खडा गरिरहेका छौँ। मलाई थाहा भयो कि यो शरीर मेरो होइन, मेरो प्रभुको मन्दिर, पवित्र आत्मा बास बस्ने ठाउँ। आज मेरो भन्नु केही छैन, सबै कुरा परमेश्वरको रहेछ भन्ने कुरा मैले बुझेँ। अनि त्यसै कारणले गर्दा मैले आज है प्रभुको कामको निम्ति मैले धेरै साँच्चीकै मेरो जीवन मैले प्रभुको हातमा मैले राखेको छु। प्रभु परमेश्वरलाई मैले भनिरहेको छु, प्रभु मलाई प्रयोगमा ल्याउनुहोस्, मलाई प्रयोग गर्नुहोस् भनेर। अनि विशेष गरी म हाम्रो आत्मिकी दिजु है, परमेश्वरको दिजु, के अरे परमेश्वरले मलाई दिनुभएको आत्मिकी दिजु हाम्रो सावित्री सुन्दर दिजुलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले उहाँको जीवनबाट है साँच्चीकै आज ठुलो काम भएको छ, परमेश्वरले काम गर्नुभएको छ। अनि मेरो दाजु लोकमान दाजुको जीवनबाट आज मैले यस्तो अवस्था मृत्युमा पुगेको मान्छे आज मैले जीवन पाएको छु, त्यो पनि अनन्तको जीवन, स्वर्गीय शान्ति, स्वर्गीय स्थानको शान्ति, स्वर्गीय स्थानको धन मान इज्जत एकदमै प्रभुको है अनि निगाह चाहिँ मेरो जीवनमा छ। आज मैले साँचो परमेश्वर को रहेछ, के रहेछ भन्ने कुराहरू मैले बुझ्ने मौका पाएको छु। यसै कारणले हजुरहरू जहाँ हुनुहुन्छ नडराउनुहोस्, चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्, तर परमेश्वरलाई विश्वास गर्नुहोस्। यदि विश्वासी हुनुहुन्छ भने अझै प्रभुमा अगाडि बढ्नुहोस्, अझै गइरहनुहोस्। यदि प्रभुलाई पाउनु भएको छैन भने पनि तपाईँहरू चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्, प्रभुलाई विश्वास गर्नुहोस्, येशूलाई विश्वास गर्नुहोस्। आज परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ जीवन दिनको लागि आफू मर्नुभयो, अनन्तको जीवन दिनको लागि उहाँले चाहिँ तपाईँ र मेरो लागि आउनुभयो। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी प्रभुको आज्ञामा, प्रभुको डरमा, भयमा बस्छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा महान काम गर्नुहुन्छ। आज यो जीवन, जुन जीवन मैले जिरहेको छु, यो मेरो कारणले जिरहेको छैन। आज मेरो प्रभु येशूको कारणले गर्दा यसको श्रेय, यसको स्रोत, यसको सबै कुरा चाहिँ म प्रभु येशूलाई दिन चाहन्छु। आज प्रभुको कारणले गर्दा म यो जीवन मैले जिरहेको छु। प्रभुलाई धन्यवाद भएको होस्। जतिले मेरो लागि प्रार्थना गरिराख्नु भएको छ, यहाँलाई प्रभुले प्रशस्त गरी आशिष दिनुभएको होस्। है, जतिले मेरो लागि साँच्चीकै प्रार्थना गरिदिनु भइरहेको छ मेरो परिवारको लागि, अनि यहाँहरूलाई चाहिँ प्रभुले प्रशस्त गरी आशिष दिनुभएको होस्। हुन्छ, मेरो यो जीवन गवाही है म धेरै राख्दिनँ, अनि मेरो धेरै छ अझ जीवन गवाही। म फेरि मौका मिले म फेरि भन्नेछु। मेरो जीवनमा परमेश्वरले अचम्म अचम्म कामहरू गरिराख्नु भएको छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज म मृत्युको मुखमा पुगेको मान्छे, म मर्छु भनेर म बसेको मान्छे, पटक पटक म मृत्युको मुखमा पुगेको मान्छे, तर परमप्रभुले मलाई फर्काउनु भयो, मलाई बचाउनु भयो। परमेश्वर धन्यवाद भएको होस्। सबै कुरा फेरि म यहीँ राख्नेछु, मेरो गवाईलाई यहीँ राख्नेछु। अनि म आशा गर्छु यहाँहरूले सुनेर आशिषित हुनुहुन्छ भनेर। हुन्छ, फेरि पनि सबैलाई जय मसीह भन्न चाहन्छु। अनि परमेश्वरलाई नै महिमा भएको होस्। आमेन, हालेलुया।